ल हजुर, केटो हामीलाई मन पर्यो, अब छोरीले के भन्छन्? केटाकेटीमा चित्त बुझे हामीलाई केही छैन, हामी मन्जुर छौँ। आखिर जीवन जिउने उनीहरूले नै हो। ल बाबु, नानीसँग कुराकानी गर, मनमा लागेको नानीले पनि सोध, पछि यस्तो उस्तो नहोस्, केटाले पनि कुराकानी गर, चित्त बुझेछ भने केटाकेटीमा अब बिहेको कुरा फिक्स गरौँला पछि, हुँदैन? ए भइहाल्छ नि, कता गएर कुराकानी गर्ने हो कुन्नी? ऊ त्यो कोठामा नानीले पढ्दैछन्, त्यहीँ गएर कुराकानी गर्नु न। के म भित्र आउन सक्छु? हजुर, आउनुहोस् न भित्र। धन्यवाद। के हुँदैछ त? देख्नु भएको छैन र के हुँदैछ? देखेँ, केही स्पेसल हो कि भनेर। अनि नाम के रे तपाईँको? केटी हेर्न आउँदा नाम के हो, के गर्छ, कस्ती छ भनेर सबै सोधेर थाहा पाएर आउनुभएको होला नि, किन सोधिरहनु पर्यो र? हो, हुन त सबै जानेरै आएको हुँ, अनि तपाईँलाई देखेपछि सबै बिर्सेछु नि। होला, अनि यहाँ कोसँग बोलिरह भन्ने पनि बिर्से होला जस्तो छ नि, लानुहोस् न बस्नुहोस्। होइन, बिर्सेको छैन, सबै कुरा मिले म आफ्नै भावी जीवन सङ्गिनीको अगाडिको जीवन एक अर्कासँग साथ र सहयोगसँग बिताउने मान्छेसँग बोलिरहेको छु जस्तो लाग्छ मलाई त। ए ल ठिकै छ, त्यति त हजुरलाई याद रहेछ। ल तपाईँले चाहेको जीवन सङ्गिनी कस्तो खालको हो अनि के आशा राख्नुहुन्छ त भावी जीवन सङ्गिनीबाट? होइन, मैले रोजे जस्तो त पाउला, तर सबै कुरा मैले चाहे अनुसार नहुन पनि त सक्छ नि। सबै कुरा सम्भव पनि हुँदैन। केही कुरा मेरा उनलाई मन ठिक नलाग्न सक्छ, केही कुरा उनका मलाई ठिक नलाग्न सक्छ। होइन, फेरि पनि तपाईँको मनमा केही यस्तो होला कि मेरो जीवन सङ्गिनी यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने मनमा केही कुराहरू होलान्। भोलि गएर दुवैजनालाई समस्या नहोस्, खुलेर भन्नुहोस् न। अनि तपाईँ के गर्नुहुन्छ? अहिले त म भर्खर वैदेशिक रोजगारबाट फर्केको छु। भोलिको समयमा आफ्नै केही व्यवसाय गरौँला भन्ने मेरो आफ्नो विचार छ नि। अनि तपाईँ पनि भन्नुहोस्, त्यसपछि सुरु गरौँला। तपाईँको इच्छा के छ, कस्तो खालको जीवनसाथी हजुरले खोज्नु भएको छ भन्नुहोस् न। मेरो घर परिवार, मेरो पढाइ, मेरो हैसियत सबै हेरेर थाहा पाएर आउनुभएको रहेछ तपाईँ। मेरो बाबा ममले मलाई भन्दा अरू केही दिन सक्नुहुन्न, त्यसमा तपाईँलाई के छ? म यहाँ जीवन सङ्गिनीको लागि आएको हुँ, कुनै धन सम्पत्तिको लागि होइन। मेरो भविष्यको योजनामा म आफ्नै व्यवसाय गर्नेछ। मलाई हरेक पाइलामा साथ र मेरो जुनसुकै परिस्थितिमा पनि साथ दिन सक्ने जीवन सङ्गिनी हुनुपर्छ। विवाहपछि मलाई पनि मेरो रोजाइ अनुसार पारिवारिक सल्लाहले केही समय मैले चाहेको नोकरी जागिर गर्न पाउनुपर्छ। र यो साथको कुरा, जब सबै कुरा छोडेर जसको लागि म जान्छु उसलाई अवश्य साथ दिनेछु, साथ नदिने त कुरा हुँदैन। म लगायत मेरो परिवार, इष्टमित्रको सही सम्मान सबैको ख्याल गर्नुपर्दछ। तिमीलाई दिन सक्ने साथ, हौसला अनि सहयोग त भविष्यमा जरुर गर्नेछु। यदि तिमी मेरो जीवन सङ्गिनी भएर सधैँको लागि आउँछौ भने साथ नदिने कुरो कहाँ हुन्छ? मेरो परिवार मेरो पनि उत्तिकै ख्याल गर्नुपर्नेछ। पछि यस्तो उस्तो भन्न पाइने छैन। जे कुरा छ अहिले भन्नुहोस्। म तपाईँसँग बिहे गरिसकेपछि दुई परिवार एक हुन्छ भनेपछि त्यसपछि मैले साथ नदिने त कुरै हुँदैन। तपाईँको मनमा केही छ भने भन्नुहोस्। ल बधाई छ तिमीलाई। मैले पनि खोजे जस्तो भने जस्तो तिमीसँग कुरा गरिसकेपछि अनुभव गरेँ। मेरो तर्फबाट ओके छ, म मेरो अङ्कललाई ठिक छ भन्छु, बाँकी कुरा पछि गरौँला है। तपाईँलाई पनि बधाई छ, मैले सबै कुरा भनिसकेँ। तपाईँलाई पछि गएर यस्तो उस्तो केही नहोस्, मबाट पनि ओके छ। केही पनि डाउटहरू भएमा अहिले भन्नुहोस्, पछि गएर यस्तो उस्तो केही नहोस् है। हामी पनि एउटा सभ्य परिवारबाट आएका हौँ। हामी भोलि यस्तो कुरा गर्ने बिल्कुल कुरै हुँदैन। बाँकी अब फोन नम्बर दिनुहोस्, कुराकानी गर्दै जाउँला, सल्लाह गर्दै जाउँला, के कसरी गर्ने हो त्यो गर्दै जाउँला। भइहाल्छ नि। म चाहन्छु कि हाम्रो विवाहमा धेरै खर्च तामझाम नगरिकन जो विवाहमा खर्च हुन्छ त्यो हामीले पछि आफ्नै व्यवसायमा व्यवसाय गर्न सक्छौँ। यसमा के भन्नुहुन्छ तपाईँ? ओहो, यो त साह्रै राम्रो कुरा गर्यौ। ल ठिक छ, म परिवारसँग सल्लाह गर्छु, तिमी पनि परिवारसँग सल्लाह गर। जुन खर्च विवाहमा लाग्ने हो त्यसबाट हामीले आफ्नो नयाँ जीवनको सुरुवातमा नयाँ कामहरू गर्न सक्नेछौँ नि। ल हुन्छ है। ल हुन्छ, फोन नम्बर दिएकी छु, फोन गर्नु होला, कुराकानी गर्दै जाउँला, सल्लाह गर्दै जाउँला। बाबा मम्मीसँग पनि म कुराकानी गर्छु। ल।